नमस्कार गर्न चाहन्छौँ नेपाल होस् या विदेश छरिएर बस्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ चितवन मिडिया। आज एकादशी पर्व, तुलसी रोप्ने दिन र विष्णु भगवान जलमा गएर आनन्दित मुद्रामा सुतिरहने बेला, अबको 4 महिनासम्म विष्णु भगवान त्यो जलमा उहाँ निन्द्रामा हुनुहुनेछ भन्ने एउटा कहावत पनि छ। आज धेरैजनाले व्रत राख्ने गर्छन्, धेरैजनाहरूले फलफुल खाएर आफूले मिठा मिठा भजनहरू प्रस्तुत गरेर बस्ने गरेका छन्। हामी भने आज तपाईँहरूको बिचमा हामी आफै व्रत बसे तापनि कोही यो संसारमा भोकै छन्, कोही नाङ्गै छन्, कोहीलाई खानु छैन, कोहीलाई लाउनु छैन, कोहीलाई बास छैन। त्यस्ता भएका व्यक्तित्वहरूलाई जो असहारा भएर हिँडेका छन्, बेसहारा भएर हिँडेका छन्, त्यसलाई सहारा दिने एउटा साहाराको घरमा आइपुगेका छौँ। हामी यो साहाराको घरमा आइपुग्नेको उद्देश्य भनेको ती नानी बाबुहरूलाई केही समयलाई भए पनि हामी खाद्यान्न लिएर यो ठाउँमा आइसकेपछि उहाँहरूलाई केही सजगता होस् भनेर हामी यो ठाउँसम्म आइपुगेका छौँ। यो ठाउँमा आएर यसरी बोलिरहँदा तपाईँहरूलाई अचम्म लाग्न सक्छ, घरको बाहिर बसेर खाद्यान्नहरू लिएर आएर किन बाहिर बाटोमा बस्नुभएको होला भनेर। पक्कै पनि तपाईँलाई थाहा छ, विश्व अहिले कोभिड-19 को त्रासमा गुज्रिरहेको छ। कोरोना भाइरसले गर्दाखेरि विश्व तहस नहस भएको छ। त्यो बेलामा ती बेसहारा नानीहरू जो भित्र हुनुहुन्छ उहाँहरूलाई हामीबाट कुनै अप्ठ्यारो पर्न नजाओस्, यो यति बेला सजगता अपनाउनु पर्ने भएको हुँदाखेरि हामी गेटमा यो सामानहरू लिएर उभिएका छौँ भने बालबालिकाहरू भित्र हुनुहुन्छ। यसैले गर्दा आज हामी तपाईँहरूको माझमा यस्तो व्यक्तित्वहरू आउनुभएको छ जसले बेसहाराहरूलाई सहारा दिँदै हुर्काउनु भएको छ। आमा बनेर हाम्रो नजिकमा पनि हुनुहुन्छ उहाँ, र उहाँहरूलाई कमसेकम पनि केही नभए पनि एक महिना जतिलाई खान पुग्ने रासन दिनुभएको छ चन्द्रमा पोखरेल दिदी, जो हाम्रो नजिकमा बस्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु दिदीलाई। र दिदीले यस्ता सन्तानहरू जन्माउनु भएको छ जुन सन्तानले आमाको माया र ममतालाई सम्झेर विदेशमा बसेर पनि आमा जहाँ दुःख छ, जहाँ कष्ट छ, त्यो ठाउँमा गएर हामी यहाँ बसे पनि तपाईँले गएर त्यहाँ मलम लगाउने काम गर्नु भन्नुभएको छ। उहाँ दिदीलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र यसै गरिकन हाम्रो माझमा हुनुहुन्छ बेसहाराहरूलाई सहारा दिँदै आमाको भूमिका, दिदीको भूमिका, बाबाको भूमिका र सम्पूर्ण परिवारलाई जिम्मा लिएर बस्नुभएको नामै कुसुम सहारा छ, जसले आफ्ना 5वटा औँलाका अन्जुलीहरूमा माया र ममतामा बेरेर मुटुभित्र राखेका ती नानीहरूलाई हुर्काउनु भएको छ, बढाउनु भएको छ। बाँकी उहाँका मुखारबिन्दुबाट पनि केही सुन्नेछौँ हामी। हजुरलाई स्वागत गर्न चाहन्छौँ चितवन मिडियामा।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
र आजसम्मका दिनहरू, आजसम्म तपाईँ यसरी काम गर्दै आउँदाखेरि कतिपय अप्ठ्याराहरू पनि परे होलान्, गाह्रो साह्रो पनि परे होला। अझ अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि हामीलाई खबर गर्नुभएको थियो खानाको लागि गाह्रो छ भनेर। त्यही तपाईँको शब्दलाई सुनेर हामी यो खाद्यान्नहरू जो विदेशमा बस्ने हुनुहुन्छ उहाँहरूको नाम हजुरलाई भन्नेछु मैले। उहाँहरूले यसरी सहयोग गरेर पठाउनु भएको छ भने तपाईँलाई भएका अप्ठ्यारा, पीडा, तिताहरू जुन मनमा लागेका कुराहरू थिए तीलाई बिर्सिएर आजको जीवन यो कुसुम साहाराको घरलाई कसरी निहाल्दै हुनुहुन्छ र आउने दिनहरूमा कसरी चलाउँदै हुनुहुन्छ?
अप्ठ्यारो त एकदमै भयो। यो सुरुवातदेखि नै आजसम्मको दिनमा आइपुग्दा सायदै यति बेलाको समय एकदमै कठिन समय होला। यो हामीलाई मात्रै कठिन होइन, सबैलाई कठिन छ र हामीलाई कठिन नहुने त कुरै भएन। सम्पूर्ण सहयोगीदाताहरूको साथ सहयोगले चल्ने, सबैको प्रेममा चलेको यो संस्था अहिले सबैलाई अप्ठ्यारो छ। त्यसले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो थियो र पनि फेरि हामीलाई के विश्वास छ भने ईश्वरीय कार्य गर्दै जाँदाखेरि हजुरहरू जस्तो ईश्वरीय मन भएको साथ सहयोग पनि हामीलाई मिल्यो। विगतको दिन अझ यो लकडाउन सुरु भएपछि सुरुवातको चरणमा अझै हामी जटिल अवस्थामा थियौँ, के गर्ने होला कसो गर्ने होला भनेर एकदमै आत्तिएको पनि थियौँ र पनि फेरि सम्पूर्णको साथ मिल्दै गयो। आज हजुरहरूको साथ मिल्यो, झन्डै एक डेढ महिना हामीलाई यसले धकेल्नेछ। भोलि फेरि ईश्वरीय मन लिएका अरू सहयोगीदाताहरू भेट्नुहुनेछ र सबैको प्रेम मिसिँदै सबैको मायाले यो परिवारलाई मायाको तापले तापेकै छ, सेकेकै छ, जसले गर्दा हामी आजको दिनसम्म सकुशल छौँ, खुसी छौँ। आज मिति 2077 3 को महिना 17 गतेका दिन यस सामाजिक कल्याणकारी संस्था साहाराको घरमा आश्रित छोरीहरूका लागि हरिप्रसाद पोखरेल र चन्द्रमा पोखरेलका छोरा बुहारी आदरणीय सुनिल पोखरेल तथा रिचेल पोखरेलज्यूबाट हाल स्विजरल्यान्डमा रहनुहुने मनकारी दम्पतिबाट चामल 6 बोरा, आलु 1 बोरा, तेल 1 कार्टुन, नुन 5 प्याकेट, सोयाबिन 1 बोरा गरेर हामीलाई लगभग 1 महिनालाई पर्याप्त हुने खाद्यान्न सामग्री सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। यहाँहरूलाई यो सेवाबाट एकदमै धेरै खुसी, आत्मसन्तुष्टि र पुण्य प्राप्ति होस्, यो कामना गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। दानीलाई कहिले हानि हुँदैन भन्ने हामीले एउटा समाजमा शब्द पनि सुनिरहने गर्छौँ। त्यही शब्दको साथमा धेरै संसारमा भोका नाङ्गाहरूलाई धेरै यस्ता मनहरू छन् जुन मनहरूले सहारा दिने गरेको छ। यसै सहाराको भूमिकालाई निर्वाह गर्दै नेपालमा बसेर उहाँ विदेशबाट पठाएको पैसाले यहाँ सामानहरू किनेर यो ठाउँसम्म पुर्याउनु हुने हाम्रो लेखनाथ पौडेलजी अत्यन्तै समाजसेवी व्यक्तित्व हुनुहुन्छ, जसले पुलको भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई आफ्नो तर्फबाट केही कुराहरू राखिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद यामजी। यो साहारा घरको आँगनमा आइपुग्दा अनाथ बालबालिकाहरूलाई जुन दुःख पीडा परेको छ, यसमा हामीले थोरै भए पनि मलम लगाउने कोसिस गरेका छौँ। यहाँ भएका अनाथ बालबालिकाहरूको लागि करिब एक महिनाको लागि पुग्ने हामीले खाद्यान्न सहयोग गर्न पाएका छौँ। यसमा म एकदमै खुसी छु, हर्ष लागेको छ। जसको कोही छैन त्यसको लागि हाम्रो बहिनीले एउटा सहारा, दुनियाँको सहारा बनेर आमाको भूमिका निर्वाह गर्नुभएको छ। त्यसको लागि उहाँ बहिनीलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हामीले यस साहारा घरको लागि के गर्न सकिन्छ त्यसको बारेमा हृदयदेखि नै एउटा सहयोगको भूमिका निभाउने प्रण गर्दछु। र यसरी साहारा घरमा सहारा दिँदा दिँदै यो सहारा दिएको सामान कहाँबाट कसरी आयो भन्ने कुरा हामीले खुलाउनु आवश्यकता ठान्दछु। र आजको यो साहारा घरको सहाराको लागि आएको जुन यो अन्नहरू छ, यसलाई मेरा भाइ बुहारीहरू, भान्जा भान्जी बुहारीहरू जो स्विजरल्यान्ड बस्नुहुन्छ, सुनिल पोखरेल र रिचेल पोखरेल, उहाँहरूको विशेष सहयोगमा यो आजको सहयोग हामीले यहाँ हस्तान्तरण गरेका हौँ। यस्तै सहयोगी अन्य मनकारी हातहरू हुनुहुन्छ। हामीले यहाँ मात्रै नभइकन योभन्दा यो कोभिड-19 स्टार्ट भएदेखि नै हामीले धेरै ठाउँमा यस्ता सहयोग वितरणहरू गरेका छौँ। त्यो सहयोग वितरणको कार्यक्रममा हामीलाई धेरैजनाले सहयोग गर्नुहुन्छ। म उहाँहरूको नाम सरस्वती सम्झिन चाहन्छु। नसम्झी उहाँहरूलाई मनमा एउटा उहाँहरूले गरेको सहयोगको अवमूल्यन हुन्छ। यसरी हामीलाई सहयोग गर्ने हातहरूमा अमेरिकाबाट राजु आचार्य, विनोद थापा, युकेबाट ध्रुव पौडेल, त्रिरत्न खड्का, हरिबहादुर घडखले, त्यस्तै जापानबाट हरिराम ढकाल र नेपालबाटै हामीलाई अभिभावक सङ्घका अध्यक्ष दाजु केशव पुरीले पनि ठुलो सहयोग गर्नुभएको छ। यसरी विभिन्न ठाउँहरूमा हामीले सहयोग खाद्यान्नहरू सहयोग गरिरहेका छौँ। करिब हामीले यो कोभिड-19 स्टार्ट भएदेखि 700 750 घरधुरीलाई यसरी राहत बाँड्न पाएका छौँ। कहीँबाट आएको छ हामीले बाँडेका छौँ, पुगेको त्यहाँ सहयोग लिएर गरेका छौँ, नपुगे आफैले पनि थपेर पनि हामीले दिएका छौँ। यस्तै एउटा Ultimate Water Adventure Private Limited भन्ने छ नारायणघाटमा, जो मोटर बोट कम्पनी छ नारायणघाटमा, त्यसले पनि हामीलाई ठुलो सहयोग गरेको छ। यस्तै अन्य सहयोगी हातहरू धेरैजना हुनुहुन्छ र यो सहयात्रामा सहयोग गर्नुहुने मेरा अनन्य मित्र यामलाल भण्डारी, रामप्रसाद अधिकारी र अर्जुन चापागाईलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु लेखनाथजीलाई। र आजको विशेष गरेर यो परिवार चन्द्रमाया दिदीको परिवार पोखरेल जो हुनुहुन्छ उहाँको परिवारले यो सहयोग गरेको छ। अरू केही नभने पनि दिदी हजुरलाई यो बेसहाराहरूलाई आएर तपाईँले पनि एक महिनाको लागि भए पनि खाना दिँदाखेरि, तपाईँले त्यो बालबालिकाहरूलाई देख्दाखेरि, यो ठाउँ देख्दाखेरि तपाईँको मनमा कस्तो लागेको छ? यसो सानो कुराहरू भनिदिनु न।
धन्यवाद। यस साहारा उसमा आएर सानो भन्ने सहयोग गर्न पाउँदा म धेरै खुसी छु। एउटा बच्चा आमाले पाल्न नसकेर फालेका बच्चालाई ल्याएर जसरी उहाँले सहारा दिनुभएको छ, उहाँ सबैको आमा बन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो छोरा बुहारीले विदेशमा बसेर पनि नेपालको अलिकति माया गरेर यतिसम्म आफू पनि म यहाँ आउन पाउँदा म आफूलाई पनि सानो सहयोग दिन पाउँदा नि मेरो छोरा बुहारीलाई पनि म धन्यवाद भन्न चाहन्छु। सबैभन्दा धेरै त बहिनीले यहाँ यति धेरै बच्चा बच्चीलाई एउटा बच्चा सम्हाल्न कति गाह्रो छ एउटा आमालाई, धेरैजनालाई यसो असहायहरूलाई सम्हालेर राख्नुभयो, धन्यवाद भन्न चाहन्छु।
विशेष धन्यवाद दिन चाहन्छौँ। यसै धन्यवादको पात्रहरू विदेशमा भएका मनहरू जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई चितवन मिडिया लगायत हाम्रो तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आउने दिनहरूमा यो भिडियोहरू हेरिसकेपछि तपाईँहरू पनि एकचोटि आउन सक्नुहुन्छ यो कुसुम साहाराको घरमा। यहाँको परिस्थिति कस्तो छ, यहाँ कसरी बच्चाहरू बाँचिरहेका छन्, उनको लालन पालन कसरी भइराखेको छ, चासो लिनुपर्छ। मान्छेलाई धनले कहिले पुग्दैन, मन हुनुपर्छ। मन भयो भने हरेक कुराहरूलाई सहजताको रूपमा लान सकिन्छ भन्दै हामी यो चितवन मिडिया मार्फतबाट तपाईँहरूलाई जानकारी गराउँदै यो चितवन मिडियालाई हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्न पनि नबिर्सिदिनु होला भन्दै बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।